यो चाहिँ के भने नितान्त दुई तिनजना बसेर यसो नाउँ चाहिँ कलेक्सन गरौँ त भनेर गरिएका विषय पनि यी हामीले आफूले त्यसलाई चाहिँ यसरी थपुन भएर हुन सकिने विषय छ। यदि यो हाम्रो यो कुरा हाम्रो पारित हो भने अब त्यत्तिकै यो मौखिक रूपले त यो भएर भन्नुभन्दा अलिकति जिम्मेवार ढङ्गबाट लिखित रूपमा दिने हो कि भनेर भन्ने अर्थले यसलाई एउटा पत्र पनि तयार गरेको छ।
सबैजना सम्झिँदा मैले ल म
हजुर बस्नु भयो।
हजुर
अब मैले यसलाई पनि वाचन गर्ने अनुमति लिएँ है त। यो किनभने हामीले यसलाई पास गर्न सबैको उपयुक्तता हामीले महसुस गऱ्यौँ भने अब त्यत्तिकै जाँदाखेरिको कुराकानीमा भयो भन्दाखेरि उसले आफूले पाएको जिम्मेवारी पनि अनुभूत गरोस् र यसरी कसैले चाहिँ त्यो किन त्यहाँ हिँडिरहेको छ भन्ने विषयको उत्तर पनि यसैले दियोस्, आफूभित्रमा पनि हुन्छ नि त, अर्को त उसले छोड्दैन। त्यस हुनाले यसलाई मैले पढ्ने अनुमति मागेँ। पहिले यहाँ चाहिँ श्री फलानुज्यू भनेर भनेको छ। विषय निर्वाचनको प्रचार प्रसार सहयोग र सहजीकरण गरिदिने बारे। प्रस्तुत विषयमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई अत्याधिक मतले विजयी गराउन यस वडा समितिले रणनीतिक कार्ययोजनासहित निर्वाचन लक्षित प्रचार प्रसार अभियान सञ्चालन गर्न लागेको छ। प्रचार प्रसार कार्यक्रमलाई सहज बनाउन यस वडालाई ससाना टोलमा विभाजन गरिएको छ।
तेरो फोन
साथै त्यस्तो टोलभित्र सीमित भएर काम गर्न प्रत्येक टोल टोलमा सहजीकरण समितिको समेत गठन गरी तपाईँलाई तपसिल बमोजिमको समितिमा रहेर कामकाज गर्ने जिम्मेवारी दिएको छ।
म काम गराउने
यस्तो सहजीकरण समितिको आफ्नो टोलभित्र रहेका नेका समर्पित प्रत्येक मतदातालाई प्रचार प्रसारको मैदानमा उतार्न प्रेरित गर्ने, समर्थनको सङ्ख्या अभिवृद्धि गर्न प्रयास गर्ने, पार्टीको ताजा अवस्थाको तथ्यगत विश्लेषण गरी वडा कार्य समितिलाई हल गर्ने र हल हुन नसक्ने समस्याहरू वडामा सम्प्रेषण गर्ने र यस्तो काम निरन्तर रूपमा गर्ने भनी यस वडा कार्य समिति मिति यतिकोमा सम्पन्न भएको गराउन अनुरोध गरिन्छ भनेर यहाँ जतिजना यो टोलमा थपुला।
किन पठाउनुहोस् कामै किमा चाहिँ के पठाउनुहोस्। तिमीलाई पठाइदिएको कसले मैले काम गर्नु
अब अघि भरत दाइले भनेको जस्तो नि हामीले वडाबाट चाहिँ वडा समितिले गर्नुपर्ने काम चाहिँ जम्मा दुईवटा चाहिँ एकदम नितान्त जरुरी भयो होइन।
अरूले गर्दा।
अब अरू
एउटा मतदाता नामावलीका विषयहरू आए। मतदाता नामावली भएन भने मत दिने मान्छे को को हुन् भन्ने पहिचान हुनलाई पनि अब मान्छे त यहीँ बसिरहेको छ, उसको मतदान कहाँ छ, अमरदह छ कि हसनदह छ कि इटहरी छ कि कहाँ छ थाहा छैन। हामी ती समय त्यो अलिकति खर्चिराखेको हुन्छौँ कि त्यो भइदियो भने हामीलाई सहज हुन्छ एउटा।
पहिला फर्काइदेऊ न, फर्काइदेऊ न।
दोस्रो, हामीले अब अलिक ढिलै भयो, त्यो अहिले छापिनसकेको भए पनि मतदाता नामावली चाहिँ हामीलाई फर्स्टमै चाहियो।